जनता थर्काउने पुष्पकमल दाहाल प्रचण्ड माका फुई हुन् केपी शर्मा ओली। मेरो लोकप्रियताले वृद्धदेखि बालकसम्मले I love you KP बा भन्न थाले केपी शर्मा ओली। जनकपुरमा पुष्पकमल दाहाल प्रचण्ड र उपेन्द्र यादवको रोड सो। एमालेकै कारण मधेसमा नागरिकता समस्या समाधान भएन पुष्पकमल दाहाल प्रचण्डको भनाई। सर्वनाशभन्दा अर्धनाश उचित ठानेर काङ्ग्रेसले गठबन्धन गरेको हो नेपाली काङ्ग्रेसका नेता वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाई। गठबन्धन आम निर्वाचनसम्म रहन्छ प्रधानमन्त्री शेरबहादुर देउवा। गृहमन्त्री बालकृष्ण खाँडको आग्रह, बुटवलबाट प्रदेश राजधानी सार्ने केपी शर्मा ओलीलाई भोट नदिनुहोस्। केपी शर्मा ओलीको तानाशाही प्रवृत्ति रोक्न गठबन्धन आवश्यक रहेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। झुटो सपना देखाएर केपी शर्मा ओलीले जनतालाई झुक्काएको मन्त्री रामकुमारी झाँक्रीको भनाई। विराटनगरमा गठबन्धनमा भाँडभैलो, चुनावी अभियानमा अविश्वास। प्रचण्डले भरतपुरका मतदाताको सातो जाने गरी धम्की दिए पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। गठबन्धनका नाममा महिला कोटा आफन्तलाई बाँडेको केपी शर्मा ओलीको गम्भीर आरोप। र मधेसमा पुगेर पुष्पकमल दाहाल प्रचण्डले भने तपाईहरूको हितमा संविधान संशोधन गर्न खोज्दा केपी शर्मा ओलीले दिएनन्। उता केपी शर्मा ओलीको जवाफ, जनता थर्काउने पुष्पकमल दाहाल प्रचण्ड माका फुई हुन् केपी शर्मा ओलीको भनाई। मेरो लोकप्रियता देखेर वृद्धदेखि बालकसम्मले केपी बा I love you भन्न थालेको भनाई। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले चितवनमा जनता थर्काउने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई माका फुई बाँदरे घोर्की लगाउने भएको आरोप लगाएका छन्। चितवनमा छोरी रेणु दाहाललाई भोट नदिए देशमा जे पनि हुने र ठुलो दुर्घटना हुन्छ भनेर जनता थर्काएर प्रचण्डले माका फुई प्रवृत्ति देखाएको केपी शर्मा ओलीले टिप्पणी गरेका छन्। सुनसरीको धरानमा एमाले आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्दै केपी शर्मा ओलीले नेवारी भाषामा माका फुईको अर्थ बाँदर भएको सुनाएका छन्। एउटा चकचके बाँदर रुखमा चढेर रुख हल्लाउँदै कराउँदै बदमासी गरिरहेको हुन्छ। उनले भने प्रचण्ड त्यही रुखमा चढेर चकचक गरिरहने माका फुई बाँदर हो। केपी शर्मा ओलीले प्रचण्डलाई माका फुई भन्दा भानु चोकमा भेला भएका एमाले कार्यकर्ताहरू गललल्ल हाँसेका थिए। केपी शर्मा ओलीले आफ्नो पार्टीका उम्मेद्वारलाई निर्वाचित गराएर सुनसरीको धरान र इटहरीको विकासको जिम्मा आफूले लिने प्रतिबद्धता दिएका थिए। इटहरीमा एमाले उम्मेद्वारलाई जिताएर इटहरीको विकासको जिम्मा आफूले लिने प्रतिबद्धता जनाएका केपी शर्मा ओलीले धरानमा पनि सोही कुरा दोहोऱ्याएका हुन्। उनले देशकै विकासको नेतृत्व गर्ने प्रतिबद्धता जनाएको आफूले एमाले उम्मेद्वारलाई विजय गराएर इटहरी र धरानलाई प्राथमिकतामा राखेर विकास निर्माणको काम अगाडि बढाउने बताएका छन्। केपी शर्मा ओलीले एमालेसँग चुनाव हार्ने डरका कारण पाँच दलीय गठबन्धनले ओडासम्म चुनावी तालमेल गरेको आरोप लगाएका छन्। उनले गठबन्धनलाई पराजित गर्न एमाले एक्लै काफी रहेको बताएका हुन्। केपी शर्मा ओलीले निर्वाचन आयोगले काङ्ग्रेसलाई सजिलो पार्नका लागि मतपत्र हरियो रङको बनाएको आरोप समेत लगाएका छन्। मतपत्र हरियो बनाएर पहिला पहिला पहेँलो लाइनमा सूर्य नै रहेको मतदाता सतर्क भइसकेको केपी शर्मा ओलीले बताएका छन्। उनले केपी शर्मा ओलीको लोकप्रियताका कारण वृद्धदेखि बालकसम्मले आफूलाई I love you भन्न थालेको समेत बताएका छन्। एमाले धरानमा मन्जु भण्डारी मेयर र पदमा इस्वे लिम्बूलाई उपमेयर बनाएको छ। इटहरीमा एम सुब्बा मेयर र सङ्गीता चौधरीलाई उपमेयर बनाएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले केपी शर्मा ओलीको तानाशाही प्रवृत्ति रोक्न आफूहरूले गठबन्धन गरेको बताएका छन्। नेपाली काङ्ग्रेस तनहुले शनिबार दमौलीमा आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाले यस्तो बताएका हुन्। आफूले केपी शर्मा ओलीले आफू बाहेक अरूको कामलाई सहनै नसक्ने, काम गर्नै नदिने र चल्न पनि नदिने जस्तो केपी शर्मा ओलीको तानाशाही प्रवृत्ति रोक्नका लागि गठबन्धन गरिएको प्रधानमन्त्री शेरबहादुर देउवाले बताएका केपी शर्मा ओली पटक पटक संसद विघटन गरेको भन्दै देउवाले भने एमाले अध्यक्ष केपी शर्मा ओली आफै अविश्वासको प्रस्ताव पनि राख्छन् र सामना गर्नुपर्ने ठाउँमा संसद विघटन गरी चल्नै दिँदैनन्। फिर्ता भएको संसद पनि केपी शर्मा ओलीजीले चल्न नदिने, जथाभावी संसद भङ्ग गरिदिने भन्दै उनले यस्तो अभिव्यक्ति दिएका हुन्। यस्तै उनले पाँच दलीय गठबन्धनले संविधान र लोकतन्त्रको रक्षा गर्ने बताएका थिए। साथै काङ्ग्रेसको अहिलेको एउटै उद्देश्य गठबन्धनलाई सफल पार्नु रहेको समेत बताएका छन्। साथै प्रधानमन्त्री शेरबहादुर देउवाले अहिलेको गठबन्धन राष्ट्रिय आवश्यकता रहेको पनि बताएका थिए। यसलाई स्थानीय निर्वाचनमा मात्रै नभई प्रदेश र सङ्घको निर्वाचनसम्म लैजाने उनको भनाइरहेको छ। देशको रक्षा, संविधानको रक्षा र प्रजातन्त्रको रक्षाका लागि गठबन्धन बिगार्न र विफल बनाउन लागेका तत्त्वहरूलाई यही स्थानीय चुनावको मैदानबाटै जवाब दिनुपर्छ र जसरी भए पनि गठबन्धनलाई सफल बनाएरै छाड्नुपर्छ, प्रधानमन्त्री शेरबहादुर देउवाले बताएका हुन्। दर्शकबिन, यसैबीच यता जनकपुरमा सत्ता गठबन्धन दलको चुनावी सभा सुरु भएको छ। चुनावी सभा अघि गठबन्धन दलले रोड सो गरेको छ, जसमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, जसपा अध्यक्ष उपेन्द्र यादव लगायतका गठबन्धनका नेता कार्यकर्ताहरू सहभागी रहेका थिए। दर्शकबिन, रेणु दाहालले नजिते देश दुर्घटनामा जान्छ भन्नु माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको पराजयको स्वीकारोक्ति भएको केपी शर्मा ओलीले बताएका छन्। केपी शर्मा ओलीले पुष्पकमल दाहाल प्रचण्डको छोरीलाई मैले उम्मेद्वार बनाएको हो, उहाँले होइन भनेर धामी बके झैँ बक्नु भएछ देउबाजी भनेर केपी शर्मा ओलीले अभिव्यक्ति दिएपछि राजनीतिक विरोध तातिएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चितवनको भरतपुरबाटै हार स्वीकार गरेको बताएका छन्। इटहरीको चुनावी कार्यक्रममा पुगेका केपी शर्मा ओलीले भरतपुरमा रेणु दाहाल हारे देश सङ्कटमा जाने प्रचण्डको अभिव्यक्ति हारको स्वीकारोक्ति भएको बताएका छन्। प्रचण्डले दुर्घटनाको धम्की दिए पनि अन्तिममा चिसै पानीले नुहाउने पनि केपी शर्मा ओलीले दावी गरेका छन्। प्रचण्डले नेपाली काङ्ग्रेस र प्रधानमन्त्री शेरबहादुर देउवालाई धम्काइरहेको पनि केपी शर्मा ओलीले बताएका छन्। धम्कीकै कारण देउवाले रेणु दाहाललाई आफूले उम्मेद्वार बनाएको अभिव्यक्ति दिएको उनको भनाइरहेको छ। केपी शर्मा ओलीले भने प्रचण्डको छोरीलाई मैले उम्मेद्वार बनाएको हो, उहाँले होइन भनेर धामी बके झैँ देउबाजी बक्नु भएछ भनेर केपी शर्मा ओलीले अभिव्यक्ति दिएका हुन्। छोरी र बुहारीका लागि मरिमेट्नेका लागि पनि गठबन्धनले अन्य स्थानमा महिलाहरूलाई अधिकारबाट वञ्चित गरेको आरोप लगाएका छन्। उनले गठबन्धनमा महिला कोटा छोरी बुहारी श्रीमतीलाई मात्रै भएको समेत कटाक्ष गरेका छन्। दर्शकबिन, यसैबीच पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पार्टीसँग नेकपा माओवादी केन्द्रकी रेणु दाहालसँग टक्कर लिँदै बागी उम्मेद्वार दिएका काङ्ग्रेसका नेता जगन्नाथ पौडेल दर्शकबिन यति बेला नेकपा एमालेसँग मिलेको सङ्केत गरिएको छ। पुष्पकमल दाहाल प्रचण्डलाई यसैबीच जगन्नाथले सन्देश दिँदै छोरीलाई जिताउन धाक र धम्की नदिए हुन्छ, डराउनेवाला छैनौँ भन्दै खरो अभिव्यक्ति दिएका छन्। चितवनको भरतपुर महानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेदवारी दिएका जगन्नाथ पौडेलले आफू कसैको पनि दास नभएको बताएका छन्। शनिबार भरतपुरमा आयोजित चुनावी कोणसभालाई सम्बोधन गर्दै पौडेलले रेणु दाहाललाई चुनावमा जिताउनको लागि आफू नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दास नभएको अभिव्यक्ति दिएका छन्। रेणुलाई चुनावमा नजितिए देश सङ्कटमा पर्छ भनेर नधम्क्याउन समेत प्रचण्डलाई चेतावनी दिएका छन्। चितवन भरतपुरको समृद्धको लागि गठबन्धन बनेको हो प्रश्न गर्दै आर्थिक तथा भौतिक पूर्वाधार विकासका लागि गठबन्धन बनेको हो उनले प्रश्न गर्दै भने कसैको छोरी र श्रीमती जिताउनका लागि दास बन्न सकिँदैन, प्रचण्डको धम्कीपूर्ण भाषालाई कोही डराउने वाला छैन भन्दै उनले अभिव्यक्ति दिएका छन्। सत्तारूढ दल गठबन्धनको सहमति अनुसार नेपाली काङ्ग्रेसले उम्मेदवारीका लागि भरतपुर महानगरपालिकाको प्रमुख पद माओवादी केन्द्रलाई दिने निर्णय गरेपछि असन्तुष्ट पौडेलले बागी उम्मेदवारी दिएका हुन्। उनलाई फकाउन सत्तारूढ दल गठबन्धन असफल भएपछि भरतपुरमा रेणु दाहालको मत काटिने निश्चित नै भएको छ। बिहिबार सत्तारूढ दल गठबन्धनले आयोजना गरेको कार्यक्रममा बोल्दै प्रचण्डले भरतपुरको मेयरमा रेणुलाई नजित्याए देश दुर्घटनामा जाने भन्दै चितवन काङ्ग्रेसका नेताहरूलाई चेतावनी समेत दिएका थिए।
दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले केपी शर्मा ओलीको अत्याचारपछि पाँच दलीय गठबन्धन बनेको बताएका छन्। बुटवलमा सत्तारूढ दल गठबन्धनले आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाले लोकतान्त्रिक अधिकारको संरक्षण गर्न र गणतन्त्रलाई संस्थागत गरी स्थायित्व दिनका लागि आफूहरूले गठबन्धन गरेको बताएका छन्।